भारतको प्रतिष्ठित मानिने केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीको भविष्य कस्तो छ? उच्च शिक्षा हासिल गर्ने सपनासहित नेपालका हजारौं विद्यार्थीहरूले यो विश्वविद्यालय रोज्छन्। तर जब एक नेपाली छात्राको मृत्यु भयो, विश्वविद्यालय प्रशासनको जवाफ के रह्यो? के नेपाली विद्यार्थीहरूको सुरक्षाको कुनै ग्यारेन्टी छैन? फेब्रुअरी 16, 2025 को कुरा हो दर्शकवृन्द। केआईआईटी विश्वविद्यालय भुवनेश्वर 20 वर्षीय नेपाली छात्रा प्रकृति लम्सालले आफ्नै छात्रावासको कोठामा मृत भेटिएकी थिइन्। प्रारम्भिक रिपोर्ट अनुसार यो आत्महत्या भनिएको छ, तर सत्य के हो त? केही दिन अघि उनले विश्वविद्यालय प्रशासनलाई आफू मानसिक तनावमा रहेको जानकारी दिएकी थिइन्। उनलाई एकजना भारतीय छात्रले हैरान पारिरहेको थियो, जसको बारेमा उनले उजुरी समेत दिएकी थिइन्, तर प्रशासनले कुनै कदम चालेन। अब प्रश्न उठ्छ, यदि प्रशासनले समयमा नै गम्भीरतापूर्वक चालेको थियो भने प्रकृति आज जिउँदो हुने थिइन् र हामीसँग हुने थिइन्।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
यो घटनापछि केआईआईटी विश्वविद्यालयका नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै विरोध प्रदर्शन गरेका थिए। उनीहरूको आवाज सुन्नको सट्टा प्रशासनले के गर्यो र के भन्यो त? तेरो देशको बजेटभन्दा बढी छ हाम्रो कलेजको बजेट।
40,000 बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
यस्तो अपमानजनक बयान दियो। के यो विश्वविद्यालय नेपाली विद्यार्थीहरूले नै भरिएको होइन र? के नेपाली विद्यार्थीहरूले नपढ्ने हो भने यत्रो बजेट बन्छ? दर्शकवृन्द, केआईआईटीमा हाल 500 भन्दा बढी नेपाली विद्यार्थी छन्। हाम्रा दिदीबहिनी दाजुभाइहरूले यहाँ अध्ययन नगरेको भए के तपाईहरूको विश्वविद्यालय यति ठुलो हुने थियो? के तपाईहरूले यति धेरै कमाई गर्न सक्नुहुन्थ्यो? घटनापछि केआईआईटी प्रशासनले नेपाली विद्यार्थीहरूमाथि झन दमन गर्न खोज्यो। उनीहरूलाई तुरुन्तै कलेज खाली गर्न आदेश दिएको थियो। परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूलाई जबरजस्ती बसबाट पठाउन खोज्यो। दर्शकवृन्द, यो विश्वविद्यालय हो कि कुनै कम्पनी जसले आफ्नो कामदारलाई निकाल्ने निर्णय गर्छ? दर्शकवृन्द, नेपालका विद्यार्थीहरूले केआईआईटी विश्वविद्यालयमा लाखौं रुपियाँ शुल्क तिर्छन्, तर जब अन्याय हुन्छ तब उनीहरूको सुरक्षाको ग्यारेन्टी छैन। के यो सहाय छ? नेपालका विद्यार्थीमाथि अन्याय हुँदा हाम्रो सरकार के गरिरहेको छ? नेपाल सरकारको दायित्व होइन त आफ्नो नागरिकको सुरक्षाका लागि कडा कदम चाल्ने? नेपालका हजारौं विद्यार्थी भारतका विश्वविद्यालयहरूमा अध्ययन गरिरहेका छन्। यदि आज हामी मौन बस्यौं भने भोलि अरू नेपाली विद्यार्थीमाथि पनि यस्तै विभेद हुन सक्छ। नेपाल सरकार, शिक्षा मन्त्रालय र सम्बन्धित निकायले तत्काल कदम चाल्नुपर्छ। यो केवल एक छात्राको मृत्यु होइन, यो सम्पूर्ण नेपाली विद्यार्थी समुदायको अपमान हो। दर्शकवृन्द, नेपाली विद्यार्थीहरूको योगदान बिना केआईआईटी जस्ता विश्वविद्यालयको अस्तित्व नै सम्भव छैन। हामी किन मौन बस्ने? हामी न्याय माग्छौँ, हामी सम्मान अधिकार माग्छौँ। नेपालको विद्यार्थीहरूले भारतमा अध्ययन गर्दा उनीहरू सुरक्षित छन् भन्ने सुनिश्चित गर्न नेपाल सरकारले ठोस कदम चाल्नुपर्छ। अब समय आइसकेको छ, अन्यायको विरोध गरौँ, न्यायका लागि आवाज उठाउँ।